नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट अर्को जेनजीको सेसन लिएर आएको छु। अर्को भन्दा पनि अब हिजोको पार्ट टू भन्नु पर्ला, होइन? सो फेरि पनि अपोलोजिज, हिजो मैले चाहेको चाहिँ होइन, ह्याड सम टेक्निकल प्रब्लम्स। खासै इन्टरनेट नभएको, तर टेक्निकल प्रब्लम्स भन्दाखेरि अझ प्रोफेसनल सुनिन्छ भनेर इन्टरनेट गयो। डाटाबाट पनि it couldn't hold up. Generally डाटाबाट मैले ब्याकअपको रूपमा युज गर्न सक्थेँ, तर हिजोको एनसेलको डाटाले पनि सपोर्ट गरेन। सो मैले त्यहाँ एनसेलको पनि अलिकति एड चाहिँ भयो। सो हिजोको नै गेस्ट हुनुहुन्छ सुमीजी। सो फेरि पनि अलिकति इन्ट्रोडक्सन दिइहालौँ। सुमीजी चाहिँ सी लिभ्स इन अनामनगर, तर उहाँको चाहिँ मेन घर भनेको चाहिँ पोखरा हो। पोखरा भन्ने बित्तिकै एउटा किसिमको के भन्ने अफेक्सन आउँछ जेनरली नेपालीहरूलाई, होइन? घुम्न जाने भनेपछि पोखरा बाहेक अरू अथवा पोखरा जतिको एट्र्याक्टिभ सिटी अरू खासै दिमागमा त्यति आउँदैन। अनि she is a cabin crew trainee, loves to explore herself. We'll find out what that means. हिजो अलिअलि ट्राई गरिरहेको थियो, तर अब we'll find out more. अनि त्यसपछि ट्राभलिङ, उहाँ चाहिँ सी लभ्स ट्राभलिङ, हबी पनि हो भने क्याबिन क्रु भनेपछि अभियसली ट्राभलिङमा त इन्ट्रेस्ट हुनु नै पऱ्यो। अनि सी लभ्स टु राइट। अनि त्यसपछि she loves to influence people through any media भन्नुभएको छ है। So that was also very interesting. मैले हिजो त्यति एक्सप्लोर गर्न पाइनँ। अनि let's just start this show, केही अरू प्रब्लम आउनुभन्दा अगाडि, होइन, let's just bring in सुमीजी अनि let's get this going. Hi सुमीजी।
Hi.
हिजोको लागि फेरि पब्लिकली पनि like to say that I'm sorry. हुन त मेरो फल्ट होइन, it must have been really weird. So heartfelt apologies.
It's okay, it's okay. I can understand because of network.
Thank you for understanding. तपाईँले मलाई अघि ब्याक स्टेजमा पनि सोधिदिनु भने भएर, रिक्वेस्ट गरे भएर, तपाईँको ब्याकग्राउन्ड चाहिँ मलाई एकदमै मन पऱ्यो। अलिकति स्टोरी भन्नु न, तपाईँको किताबै किताब देखेको छु।
Talking about this background, होइन, मैले पहिले भनेको थिएँ, I love to write, read a lot though. यो ब्याकग्राउन्डको पछाडिको स्टोरी, टु बी अनेस्ट भन्दाखेरि चाहिँ यो सेल्फ चाहिँ मेरो होइन कि, यो सेल्फ is मेरो फुपाको हो, होइन? अनि he's himself a teacher, so उहाँ एकदम धेरै स्टोरिजहरू, यस्तो बुकहरू, नोभल्सहरू एकदम पढ्नुहुन्छ। सो म पनि कति धेरै पढ्नु पऱ्यो भने बुकहरू I always get from him के। मलाई कुनै पनि बुकहरू सजेस्ट गर्नु पऱ्यो भने he is always the one to suggest me यो यो भनेर, होइन? सो यो सेल्फ चाहिँ एक्चुअली मेरो फुपाको।
सेल्फ चाहिँ फुपाको, तर तपाईँको बुकसँग चाहिँ you say that you have special relationship अथवा अफेक्सन छ, होइन? सो बुक चाहिँ अथवा रिडिङ चाहिँ why is that important for you?
Actually reading important भन्दा पनि एउटा बुकमा भएको त्यो एउटा कुरा हामीले लिन सक्नु is more important for me के। रिडिङ त we can read anything, कोटेसन्सहरू पनि we read a lot of things, but त्यो रिड गर्नु पछाडिको एउटा स्टोरी हुन्छ नि, त्यो स्टोरी कतिको क्रिएटिभ छ, कतिको इन्ट्रेस्टिङ छ भनेर म बुक हेर्छु कि। Actually these days if I buy book, त्यो पनि आइबिटिएममा लाइक हुन्छ नि, I rate हेरेर कि अहिले त त्यो काइन्ड अफ छ नि, I am buying book like that.
Okay, awesome, awesome. अनि तपाईँले अघि हामी ब्याक स्टेजमा अलिअलि कुरा गर्दाखेरि यो इन्टरभ्यू भनौँ न, सिरिजहरू पनि हेर्नुहुन्छ, मुभिजहरू हेर्नुहुन्छ। सो वाट्स the difference, तपाईँले के भेट्नुहुन्छ किताब पढ्नु र एउटा फिल्म हेर्नुमा?
ग्राफिक्स मेनली, इमोसन्सहरू हामीले बुकमा पढ्दाखेरि सबै एकदमै एक्जाजरेटेड गरेर देखाएको हुँदैन। त्यो एक्जाजरेटेड इमोसन्सहरू सबै फिल गर्नको लागि ग्राफिक्स is most important नि त। सो डिफरेन्स बिट्विन अब टु स्टेट्स बुक नै बुक पनि छ, अनि आफ्टर that हुन्छ नि, चेतन उहाँले चाहिँ एउटा इभन स्टोरी पनि क्रिएट गर्नुभयो नि त। सो I feel like त्यो इमोसन्सहरू सबै कुराहरू त्यो ग्राफिक्सले हामीलाई रिप्रेजेन्ट गर्छ। So I feel like I enjoy चाहिँ त्यो इन्टरटेनिङ फ्याक्ट चाहिँ मैले त्यो ग्राफिक्सहरू हेरेर नै इन्जोय गर्छु कि, मलाई चाहिँ त्यही राम्रो लाग्छ।
ओके, भिजुअल एस्पेक्ट चाहिँ ग्राफिक्सहरू नै इन्जोय गर्नुहुन्छ, भिजुअल एस्पेक्टले चाहिँ it becomes more clear. I completely understand. So हिजोको चाहिँ अब सो मलाई चाहिँ अलिअलि अक्वर्ड चाहिँ कहाँ भइरहेको छ नि, हिजोकोबाट कन्टिन्यू गर्ने कि अब what do I do भन्ने। तर अभियसली we cannot, हिजोकोबाट continue गर्न त it's not a good idea, होइन? तर what would you want to talk about? What would make this conversation special for you?
I think many people here wants to know about cabin crew, maybe cabin crew training को बारेमा या फिर how cabin crew को lifestyle कस्तो हुन्छ, अब education अनि त्यो ट्रेनिङमा कस्तो कस्तो कुराहरू they have to face भन्ने कुरा हुन्छ। So I feel like talking about cabin crew को टपिकमा लाइक हुन्छ नि, many people don't know and they are even excited about cabin crew को passion लाई लिएर के। So I feel like we should talk about cabin crew.
Okay, we should talk about cabin crew. Absolutely. I'll definitely delve more into cabin crew subject मा। तर अलिकति ब्याकग्राउन्ड तपाईँको पनि चाहियो होइन, तपाईँको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड, तपाईँको पर्सनल ब्याकग्राउन्ड भयो भने अझ सजिलो। सो हिजो पनि मैले सोध्न त सोधेको थिएँ, what way would you introduce yourself? कि मैले अलिकति तपाईँको इन्ट्रोडक्सन त दिएँ, तर तपाईँले पर्सनली इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ how would you introduce yourself?
I will personally introduce myself as I am obviously a Sumi Rishi, होइन? And people, if you want to know me, then know me as explorer and traveler, as I want to influence people through any media. It doesn't matter. हुन्छ नि, social media platform हुनुपर्छ भन्ने नै छैन। अनि beside that, I want like हुन्छ नि, I want people to know me as a frank kind of person. That's it. म एउटा एक्सप्लोरर नै हो। सो मलाई एउटा पिपुलले चाहिँ if they want to know me, then they should know me as explorer के। अनि एउटा इन्फ्लुएन्सर वेमा मलाई चिनोस् भन्ने चाहन्छु म।
ओके, एज एन एक्सप्लोरर भन्नुभयो, तर एक्सप्लोरर भनेर चाहिँ what do you mean by that?
Explorer is in like exploring different kind of things. जुन पनि एउटा नयाँ क्रिएटिभ चिज आउँछ भने I love to explore like this. I'm exploring myself in this life and it's like हुन्छ नि, यसरी नै एक्सप्लोर गर्दै I can reach to people नि त। सो यही नै मेरो लागि interesting fact.
Okay, अनि तपाईँको अलिकति प्यासनको पनि कुरा गरौँ। What's your biggest passion in life?
Cabin crew, obviously flying above the sky is my biggest passion. And beside that, like हुन्छ नि, I want to serve people and I want to be myself. एउटा girl power I represent गरेर I want to go forward. त्यही हो।
Okay, I want to be myself. त्यो भनेको चाहिँ
I want to be myself भनेको चाहिँ म जस्तो छु त्यस्तै गरेर I don't have to please someone to हुन्छ नि, आफ्नो कम्फर्ट जोन बाहिर गएर I don't want to please people के। I want to be what I am. I am a frank, jolly kind of person हुन्छ नि। I love to speak every time, so I always want to be like this. I don't want to like portray or be someone else. I don't want to please people.
Okay, I don't want to please people. Beautiful. So तपाईँले चाहिँ क्याबिन क्रु चाहिँ तपाईँको प्यासन हो पनि भन्नुभयो। What's exciting about being a cabin crew?
Grooming. Actually, I love the best part about cabin crew is grooming. And all, obviously grooming, beside that, you can obviously travel from one place to another place and you can even get knowledge हुन्छ नि। म एउटा कन्ट्रीमा गएँ भने मैले त्यो कन्ट्रीको डिफ्रेन्ट लाइफस्टाइलहरू पनि I can easily no नि त। अनि त्यसले गर्दाखेरि different different knowledge, different place, different knowledge, अनि आफ्नो क्रिएटिभिटीमा पनि एकदम हेल्प गर्छ। Beside that, etiquettes, most important these days, etiquettes, we can learn etiquettes अनि how to deal with people, patience कस्तो हो भन्ने कुरा एउटा क्याबिन क्रूलाई जति मेबी नोबडी नोज के। पेसेन्स लेभल should be at एकदम लोएस्ट लेभलमा भएर आफ्नो पेसेन्स राखेर we have to deal with our passenger, everything. It's like आफूमा नै एउटा एकदम प्राउड मोमेन्ट हुन्छ wearing the kind of dress and serving people and traveling from one place to another place, living in a luxurious way. That's awesome.
Right, that is awesome, definitely. So serving people, traveling from one place to another, अनि त्यो तपाईँको ड्रेसको पनि कुरा गर्नुभयो, there is a bit of a pride in it. Beautiful. Cabin क्रुको बारेमा चाहिँ we'll come into this bit later as well. तपाईँको अलिकति ब्याकग्राउन्ड नै पत्ता लगाउँ भनेर। सो पोखरामा तपाईँको मेन तपाईँको घर चाहिँ पोखरा भन्ने पनि बुझ्यो। How was it growing up in Pokhara? हामीले हेर्दाखेरि त it's one of the most beautiful cities in Nepal. तपाईँको एकदम रमाइलोसँग टाइम बित्या हुनुपर्ने हो।
Most of the people think growing up in Pokhara means you always visit place, you have to visit new places, you always हुन्छ नि घुमेर नै लाइफ बिताइरहेको हुन्छ होला, चिल गरेर हुन्छ होला, काइन्ड अफ एउटा मेन्टालिटी एभ्री पिपलको हुन्छ। But that's not true. आफू बच्चैदेखिबाट यो ठाउँमा मेरो adaptation, my birth was in Pokhara नि त। So I feel like there is nothing new जस्तो क्या। हामी त एभ्री टाइम I घुमिरहेको हुन्छ, प्राउड फिल हुन्छ because many people love Pokhara, पोखराको लेक्सहरू, माउन्टेन, सरी, हिल्सहरू, एभ्रिथिङ पिपल लभ नि त।
सो मलाई चाहिँ प्राउड हुन्छ कि I have birth here, but त्यस्तो एकदमै एकदमै वाउ आफूलाई त्यस्तो काइन्ड अफ फिल चाहिँ हुँदैन क्या। Literally it's like normal to live here जस्तो लाग्छ क्या मलाई। Normally I am living here जस्तो फिल हुन्छ।
ओके, नर्मली नै टाइम बिताउनुहुन्छ। It's not त्यो हामीले सोचे जस्तो वाउ भन्ने चाहिँ हुँदैन।
Exactly. My friends used to say कि like हुन्छ नि, you used to go party like this, like this, but no, that's not true. Living in Pokhara, that doesn't mean you have to party for 24 hours. Okay? Many people think like I do party a lot. But पोखरामा बसेपछि पार्टिज हुन्छ, लेक साइडमा गएर बसिराख्ने हुन्छ, but that's not true.
Okay, त्यो भने पनि अभियसली एभ्री डे गर्ने कुरा पनि भएन। सो आफ्नै ब्याकयार्डमा भएपछि भनिन्छ नि, आफ्नो ब्याकयार्डलाई अलिकति हेला पनि गरिन्छ भनेर। अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? अब हामी चाहिँ बच्चामा त्यो लुकुमारी खेल्ने, के अरे चोर पुलिस खेल्ने हुन्थ्यो, अथवा त्यो लट्ठीलाई बन्दुक बनाएर पनि हामी आर्मी खेलिरहेको हुन्थ्यौँ होइन। तर what did you play when you growing up? कसरी बित्या थियो तपाईँको 9, 10, 11, 12 वर्षको उमेर?
सेम, मेरो पनि त्यस्तै गेम, काइन्ड अफ गेमहरू हुन्छ नि, लाइक हुन्छ लुकीडुम त नेसनल गेम जस्तै भयो। मोरओभरली भाँडाकुटी पनि खेलियो। मैले हिजो पनि भनेको थिएँ, एउटा unique name, I told you that we used to play that भनेर। त्यो पनि यस्तो इन्ट्रेस्टिङ गेम थियो। अनि त्यो फलामलाई छोएर हामी जानुपर्ने, अनि त्यसपछि भोटे कुकुर kind of game, a lot of game we played, I played, sorry, not we, but I played during my childhood के। अनि I even हुन्छ नि, त्यो रिमेम्बर गर्दाखेरि पनि I feel like wow, I wanna go back. I need all of my those friends.
Okay, remember गर्दाखेरि पनि wow, I wanna go back भन्नुभयो। तर तपाईँले अहिले दिमागमा एउटा भिजुअल आउँदाखेरि चाहिँ what do you remember most के? तपाईँको के रमाइलो क्षण के याद हुन्छ? त्यो स्पेसिफिक एउटा मुभी चल्छ नि त दिमागमा, what came to your mind?
म अहिले के रिमेम्बर गरिरहेको थिएँ भने, लाइक हुन्छ, मेरो घर साइडमा एउटा घर बन्नु मात्रै लागिरहेको थियो। इँटाहरू हामीले ल्याएर त्यसलाई किचन बनाएर, पातलाई पिसेर त्यसलाई खाना बनाएर, इभन त्यो चकलाई हामीले यसरी घोटेर पानीमा मिसाएर त्यसलाई दुध बनाएर we use to serve के, एज लाइक भाँडेकुटी खेलेर कि। I remember that. मेरो दिमागमा त्यही रिमेम्बर भयो अहिले चाहिँ, लाइक हुन्छ नि, that memory. त्यो चाहिँ म मेरो सिब्लिङ्सहरूसँग खेलिरहेको हुन्थेँ कि। So I miss that. That was like फर्स्टको त्यही आउँछ मेरो माइन्डमा।
है, ब्युटिफुल, ब्युटिफुल। तपाईँले भन्ने तरिका पनि, I think you're really nice story teller. तपाईँले भन्ने तरिका पनि it's very nice. अनि भेरी लकी that तपाईँ जतिको यङ मान्छेले पनि you could spend that time. अहिले त धेरै जसोले त्यो टाइम नै पाउँदैन नि त, it's directly into screens. अनि it's nice that you है, डेफिनेटली, डेफिनेटली। अनि त्यो बेलाको साथीहरू अहिले, are you in touch with any of those friends?
Yeah, all of them, all of them. I'm in touch with all of them. We are very good friends. Still, we talk हुन्छ नि, अनि if we talk, we used to like हुन्छ recall the memories क्या। त्यो memories recall गर्छौँ हामी, कुराहरू गर्छौँ। इभन अहिले त they are all abroadमै छ सबै। Most of them are like हुन्छ नि, abroadमै स्टडीको लागि गइरहेछ। They always come back to Nepal when they हुन्छ नि, they come here, they always meet me के। They always make time for me. So अहिलेसम्म न they are still, maybe they are still watching me here in live.
Awesome. अनि it seems like friendship means a lot to you होइन। तपाईँले यत्रो एफर्ट लगाएर पहिलाको चाइल्डहुड फ्रेन्डसिप पनि अलिक मेन्टेन गरिरहनु भएको छ। कुनै पनि relationship, it's an investment नि त, you have to put in effort, काम गर्नु पऱ्यो होइन, to maintain it. So it seems like friendship means a lot to you. तर तपाईँको फ्रेन्ड सर्कलमा पनि there is general friends अनि friends who are very close to you होइन। So those people are very close to you, कस्तो खालको मान्छेलाई चाहिँ तपाईँले त्यो इनर सर्कलमा आउन दिनुहुन्छ?
मैले yesterday also I talk about friendship होइन। मेरो लागि फ्रेन्ड्स the most important हो लाइफमा। फ्यामिली पछि मैले कसैलाई प्रायोरिटी दिन्छु भने मेरो लाइफमा they are obviously my friends and they know that पनि के। सो म कस्तो खालको फ्रेन्डलाई मेरो लाइफमा आउन दिन्छु भने ट्रस्टवर्दी काइन्ड अफ अनि कमिटमेन्ट इन एनिथिङ के। If I need them at a time, then they should be for me. म पनि त्यही kind of commitment I give to them, अनि I always wish for that kind of commitments के। अनि good morality is must, must, must needed for me होइन। उनीहरूको बिहेभियर टुवर्ड्स मी अनि एउटा गुड भाइब्स हुने भनेको त आफू जस्तै काइन्ड अफ अन्डरस्ट्यान्डिङ भयो भने हो नि त। सो मेरो फ्रेन्ड्सहरू, मसँग धेरै नै फ्रेन्ड्स हुनुहुन्छ, लट अफ फ्रेन्ड्स होइन। उनीहरू सबै मलाई एकदम राम्रो वेमा अन्डरस्ट्यान्ड गर्नुहुन्छ कि। मेरो good friends are like they always there for me, so.
मेरो लागि फ्रेन्ड्सको एउटा डेफिनेसन चाहिँ, एक्ज्याक्ट डेफिनेसन भनेको केही पनि त्यस्तो एक्ज्याक्ट डेफिनेसन चाहिँ छैन। जस्ट मेरो लागि गुड भाइब हुनु पर्यो, मसँग म्याच गर्नु पर्यो।
ओके, मेरो लागि गुड भाइब्स हुनु पऱ्यो, मसँग म्याच गर्नु पऱ्यो भन्नुभयो। तर भाइबको बारेमा तपाईँले भनिसक्नुभयो, it means good understanding होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो भनेर भनिसक्नुभयो। तर तपाईँले एउटा वर्ड पनि युज गर्नुभयो, मोरालिटी भनेर, गुड मोरालिटी। मोरालिटी भनेको चाहिँ what does that mean for you?
In my sense, morality means a kind of gratitude feel हुनु पऱ्यो कि त्यो I don't feel like फ्रेन्ड्समा sorry, thank you हुँदैन kind of feeling. I feel like so awkward. It's okay to say thank you and sorry. That's a kind of gratitude नि त। So I feel like gratitude feeling towards each other is not bad. That's a kind of एउटा पोलाइटनेस पनि हो नि त। So I feel like anyone should be like, everyone should have like हुन्छ त्यो ग्रेटिट्युड फिलिङ सबैमा हुनुपर्छ। मेरो लागि चाहिँ morality means gratitude.
Okay, morality means gratitude. हामीले साथी भनेपछि ग्रेटफुल हुनु पर्दैन भन्ने चाहिँ भएन। कसैले हेल्प गर्छ भने thank you त पोलाइटनेस पनि हो भन्नुभयो।
Thank you, sorry, everything त्यो क्या एकदमै त्यो it's a formalities kind of thing नहोस्। I feel like casually, it's normally everything goes onwards के।
Awesome. And you've said ki that you love to explore yourself. What do you really mean by that?
Exploring myself means like हुन्छ नि अब exploring myself in anything के। अब I don't know exactly मैले exploring भन्नाले, अब exploring means I can explore myself by talking something, by motivating some people होइन। केही कुरालाई एउटा टपिकमा if I can talk and I can influence people, then why not? Like यसरी नै एक्सप्लोर गर्ने कि if somebody is needed, somebody need me and I can help them with anything, that kind of exploring is me, yeah. That kind of exploring is me.
Okay, that kind of exploring is, sorry, please.
Yeah. I want to explore myself as in हुन्छ नि लाइक इन्फ्लुएन्स गर्ने के, मान्छेलाई मोटिभेट गर्ने थ्रु एनी मिडिया के।
ओके, इन्फ्लुएन्स गर्ने, मोटिभेट गर्ने अनि थ्रु एनी मिडिया भन्नुभयो। अनि तपाईँले सायद यो सुरुमै पनि भन्नुभएको थियो, it doesn't necessarily have to be social media मात्र। सोसियल मिडिया बाहेक what else is there?
What else? Meeting. If someone wants to meet me and help me out with anything, then I can help them. I can explore them into inside भित्र, मतलब बाहिर नै एक्सप्लोर गरेर मान्छेलाई देखाएर या फिर मान्छेसँग कनेक्ट, एउटा कनेक्सन नै हो इम्पोर्टेन्ट। कनेक्सन बाहिर पनि हुनसक्छ, थ्रु एनी मिडिया पनि हुनसक्छ नि त। सो म फोनमा पनि कसैलाई I can हुन्छ नि हेल्प देम, त्यसरी एक्सप्लोर गर्न सक्छु। म भित्रको मैले कसैलाई मोटिभेट गरेर I can explore, ममा भएको क्रिएटिभिटी, आइडियाज एक्सप्लोर गर्न सक्छु। So that's it.
Okay, true. So, अनि what do you get out of this by influencing, exploring?
Satisfaction, because मेरो, I don't know, I'm always हुन्छ यो मोटिभेसनहरू स्पिकरहरू जब पनि स्पिक गर्नुहुन्छ नि, I feel so great listening them कि I'm very much obsessed हुन्छ नि। म गुरु गोपाल दासलाई एकदमै हियर गरेर हुन्छु कि उहाँको स्टोरिजहरू म हियर गरेर हुन्छु, उहाँको सबै कुराहरू मलाई एकदमै रिलिफ फिल हुन्छ भने I feel like some people also may need that, so I can also explore उहाँको कति कुराहरू म अरूलाई भनेर I can motivate the people, I can influence the people, then why not? अनि seeing some of my friends are social media influencer के, even seeing them, their stories हुन्छ नि, उनी कति कुराहरू उनीहरूले इन्फ्लुएन्स गरेको तरिकाले I can take idea from that नि त। अनि I can influence that in my way. I can be my own मैले आफ्नो ओन क्रिएटिभिटी त्यसमा एड गरेर मान्छेलाई इन्फ्लुएन्स गर्न सक्छु नि त। So I feel in that way के।
ओके, अनि सो यो एक्सप्लोरेसनको कुरा गरिरहनु भएको छ, इन्फ्लुएन्सको कुरा गरिरहनु भएको छ, मोटिभेसनको कुरा गरिरहनु भएको छ, तपाईँको करियर चाहिँ क्याबिन क्रुतिर छ। कसरी यसलाई सबैलाई तपाईँले समायोजन गर्नुहुन्छ अथवा how are you going to connect all these dots in your future?
I will definitely not be I won't be ever a motivational speaker. That I won't be ever, ever in my life. And I know that obviously my passion is cabin crew. So म चाहिँ अरू जति पनि मोटिभेटरहरूले एउटा मोटिभेसन गरेर मलाई अहिलेसम्म उनीहरूको मोटिभेसनले I'm getting अलिअलि अगाडि बढिरहेको छु नि, म त्यो आफ्नो लाइफमा अप्लाई सधैँ, not every time I can do that नि त, बट सम टाइम कुनै कुनै कुरामा त्यो चाहिँ रिलेट हुन जान्छ कि, अनि म त्यहीलाई नै रिमेम्बर गरेर आफ्नो लाइफमा एप्लाई, not every time है, बट जब त्यो रिलेट हुन्छ, I can apply and I can move on in my life के। कति टाइम त्योले मलाई हेल्प पनि गरेछ कि।
Okay, so you can apply. Sorry, please.
मैले सबैलाई कनेक्ट गरेर लाइफमा लैजानु नै छ भने लैजान नै त सक्दिनँ because I have something to do, but त्यो कुरालाई मैले लिएर हिँड्न त सक्छु, but no, I can be each and every person every time जस्तो चाहिँ I think.
Okay, awesome. So you can apply it in your life and then you move on भन्नुभएको छ भनेपछि you're going to use it.
Yeah. Okay. Use it when I need it. Yeah.
Beautiful. अनि हामीले चाहिँ भनौँ न, धेरै यङ्गर जेनेरेसनमा अझ यो बढी प्रेभलेन्ट छ, हाम्रो जेनेरेसनमा पनि छ होला, तर अझै यङ्गरमा बढी छ। You talk about self expression, expressing yourself quite a bit, होइन? अनि how do you express yourself? अनि सेल्फ एक्सप्रेसन भनेको चाहिँ तपाईँलाई चाहिँ के हो जस्तो लाग्छ?
I'm very bad at expressing myself. When it comes about me, I'm very, very bad at expressing myself. के मेरो इमोसन्सहरूदेखि लिएर केही पनि till a date I can't even express के। Even in front of my parents होइन, फ्यामिलीमा कतिचोटि कति कुराहरू हुन्छ, I feel like expressing, I don't wanna do this, I'm not interested in यो फिल्ड, बरु I wanna do this भनेर भन्नु पऱ्यो भने I'm not expressive के। ओके, हेर्दैछ बिस्तारै, I can do best, अहिले टाइम आएपछि। I'm very worst at expressing myself.
Okay, you're not very good at expressing yourself. So what do you think is stopping you, if I may ask?
Yeah, that's me myself. That's me myself. I'm making myself doing, I'm me myself stopping. Yeah, I'm stopping myself. Every time I want to say something and it's me कि आफै overthink गरेर no, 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 maybe यस्तो यस्तो आउन सक्छ एन्सर, it's त्यो गर्नुभन्दा त बरु it's like be with आफूसँगै राख्दा बेटर हुन्छ काइन्ड अफ कि I am this kind of person. I think like 2-3 times twice think गर्ने एउटा कुरालाई कि।
ओके, एउटा कुरालाई ट्वाइस थिङ्क गर्ने। अनि तपाईँले अघि भर्खर बोल्दा बोल्दै एउटा वर्ड चाहिँ I just caught my attention, overthink भन्नुभयो। What do you mean by overthink?
Overthink means अब हुन्छ नि एउटा कुराको म चाहिँ अब my suppose, okay, I'm giving a suppose kind of गरौँ न है, why not? Suppose my dad is like, don't do this भन्नुभयो भने maybe dad is not liking this or maybe dad has a problem with this, मैले के मिस्टेक त गरेन, why dad is saying no, this kind of things like हुन्छ नि मेरो माइन्डमा स्ट्राइक हुने के। So that I don't know, अहिलेसम्म त लाइफमा nobody had stopped me doing anything, but also like हुन्छ नि I'm so bad at expressing. Okay? Sometimes because of like not expressing, I have to get hurt me. I have hurt myself many times.
Okay, you've hurt yourself many times. Okay, तर सेल्फ एक्सप्रेसनमा चाहिँ ओभरथिङ्क प्लेज अ पार्ट। तर ओभरथिङ्क यसरी हेरौँ न, सो हाम्रो हरेक बिहेभियरले हामीलाई केही न केही फाइदा पनि दिइरहेको हुन्छ नि त, होइन? त्यही भएर हामीले रिपिट गरिरहन्छौँ। यो ओभर थिङ्किङ बानीले चाहिँ तपाईँले के फाइदा पाइरहनु भयो होला?
फाइदा लिटरली मैले त अहिलेसम्म यो ओभर थिङ्किङ होइन त कुनै कुनै कुरामा, या यो राइट, कुनै कुनै कुरामा it is helpful because while making a friends, while like हुन्छ नि कहिले पनि कुनै प्रोजेक्टमा if I have to work with someone, अनि मेबी मैले कहिले कहिले if I overthink about that, कहिले कहिले त्यसको ड्रब्याक्सहरू नै धेरै हुन्छ नि त। कुनै कुनै प्रोजेक्टमा ड्रब्याक्स बढी हुन्छ, अनि मैले डाइरेक्टली यस भन्नुभन्दा I over think अनि हो भने बढी सोचेर मैले त्यसलाई नो भन्यो भने maybe that's a beneficial thing for me, maybe.
Maybe.
Yeah, maybe in that way that's good. But literally in a like हुन्छ नि यो real life मा while I'm going on, overthinking is not good. It obviously hamper you a lot.
Okay, तर हामीले यदि अस्युम गऱ्यौँ भने, म एकताल यसलाई एकताल मात्र अर्को पुस गर्छु सुमीजी। So if we assume मात्र नभइकन रिसर्चर्सहरूले it's been proven कि हामी हरेक बिहेभियरले चाहिँ हामीले केही न केही फाइदा पाएर मात्र बिहेभ गर्छौँ, केही फाइदा भएन भने हामी त्यसबाट गर्दै गर्दैनौँ। त्यो फाइदा चाहिँ पोजिटिभ होस् नेगेटिभ होस् हाम्रो दिमागमा। सो ओभर थिङ्कले केही न केही फाइदा दिन्छ दिन्छ भने तपाईँलाई चाहिँ पर्सनल लाइफमा के दिन्छ होला, if you just had to make an assumption?
Assumption मेरो लागि ओभर थिङ्कले मलाई दिने एउटा एडभान्टेज के होला त? अब यो अभियसली I don't think मैले अहिलेसम्म त लाइफमा त्यो एक्सपिरियन्स नगरेको भएर होला कि एडभान्टेज, त्यो ओभर थिङ्किङले गर्दा एडभान्टेज मैले चाहिँ अहिलेसम्म मेरो लाइफमा एक्सपिरियन्स नै गरेको छैन होइन। बट त्यही मैले अघि भनेको थिएँ, मेबी त्यसले गर्दा त्यो वर्क नगर्दा मलाई बेनिफिसियल होला भनेर। अब कुनै पनि फ्रेन्डसिप गर्नुभन्दा अगाडि if that person is not good for me नि त, इफ मैले ओभर थिङ्क गरेँ भने अबाउट that person, त्यो पनि एउटा बेनिफिट होला। But I don't think over थिङ्किङले त मोर ओभरली एउटा मेन्टल हेल्थलाई एफेक्ट गर्ने काम गर्छ। लकडाउनमा Overthinking is too much bad.
Okay, so over thinking लकडाउनमा चाहिँ it's bad पनि भन्नुभयो। So what would your suggestion be? म आएँ तपाईँ कहाँ, सुमीजी कहाँ आएँ कि अनि भनेँ कि okay, I have this problem with overthinking, म एउटा सानो कुरा लिन्छु, दिमागमा खेलाइरहन्छु, ठुलो बनाउँछु, धेरै तरिकाले सोध्छु, लकडाउनमा मलाई गाह्रो भइरहेछ, मलाई what would your suggestion be? केही सजेसन दिन्न सुमीजी भनेर मैले रिक्वेस्ट गरेँ भने तपाईँले ओभर थिङ्किङ घटाउनलाई what would your suggestion be?
Firstly चाहिँ म के भन्छु अरे, what kind of things you love to do भनेर म उसलाई सोध्छु कि, because उसको things what he love to do, उसले त्यो कुराहरू नै गरेर नै उसको ओभर थिङ्किङलाई कम गर्न सक्ने हो। मैले यो यो गर भनेर सजेसन दिएँ भने obviously he won't, she won't be doing good के, किनभने मेरो डिसलाइक र लाइकलाई उसले अभियसली क्यारी गर्न सक्दैन नि त। म सुरुमा त I will question कि what kind of things you really want in to do in your life, कि अहिले के के गर्नु मन छ र ओभर थिङ्किङले गर्दा what kind of thing you stopping to do भनेर कि। सो आफ्टर that उसले भने अनुसार नै I will suggest the person कि you should do this भनेर क्या। Beside that, meditation will help you a lot होइन, मेडिटेसन will obviously help होइन। यति इन्ट्रेस्टेड हो भने त्यो मान्छे मेडिटेसन काइन्ड अफ गर्न इन्ट्रेस्टेड हो भने meditation will obviously help. Reading books, watching series, being with family अनि एक्सप्लोरिङ your self हुन्छ नि। एक्सप्लोरिङ एज इन चाहिँ एउटा इन्स्टामा गएर लाइभ गएर एउटा कुनै पनि आइडियालाई एडाप्ट गरेर दुई तिनवटा पोइन्टहरू लेख्ने एन्ड then इन्स्टामा गएर लाइभ गएर पिपुलहरूसँग आफ्नो फिलिङ्सहरू सेयर गर्ने, टक गर्ने, if you don't have more friends के। सो यसरी चाहिँ टाइमलाई स्पेन्ड गर्न सकिन्छ।
Awesome. Beautiful suggestion. यो सजेसन म लिन्छु पनि। Very nice suggestion. Absolutely useful. Sumiji, the reason you love traveling is because?
I love travel. Actually, everyone loves traveling. It's not just me, I guess.
You're guessing, तर
Yeah. I love traveling because I got to know हुन्छ नि, I got to know different places अनि त्यहाँको different lifestyle अनि त्यहाँको different culture. I get to engage with हुन्छ नि, त्यहाँको different personalityहरूलाई म engage हुन सक्छु अनि that is obviously मेरो लाइफमा बेनिफिसियल पनि हुन्छ कि अब इन अपकमिङ लाइफ हुन्छ नि, I have to connect with different people हुन्छ नि त, डिफ्रेन्ट पिपुलसँग कनेक्ट हुन मलाई इजी पनि हुन्छ कि। अनि I can even study about different places नि त। नेपालमा त कति धेरै यस्तो राम्रो राम्रो प्लेसेसहरू छ। म नेपालमा कति धेरै ठाउँ घुम्नु पाएकै छैन। I love to travel होइन, but I have travel very less kind of less ठाउँहरूमा ट्राभल गरेको छु। ट्रेकिङ पनि एकचोटि घान्द्रुक, पुनिल यसरी नै गएको छु। लाइक धेरै ठाउँमा अझै जानु बाँकी नै छ।
ओके, नाइस। धेरै ठाउँमा अझ जानु बाँकी नै छ। अब लाइफ पनि त हामीसँग टन्न छ होइन, we have time. त्यो भने मतलब टाइम वेस्ट गर्नुपर्ने त होइन, तर we have time to travel. Sumiji, you said कि मसँग धेरै साथीहरू छ कि, so you kind of stress त्यो धेरै पनि धेरै होइन कि धेरै भन्नुभएको थियो नि त। सो you have friends. कतिजना चाहिँ हामीहरू नै पनि we struggle making friends होइन, कोहीसँग कुरा कसरी गर्ने हेजिटेसन हुन्छ, म कुरा गर्न जाँदाखेरि मेरो मुखबाट केही स्टुपिड कुरा निक्लेला भनेर डराएर पनि हामी हेजिटेट गरेर पछाडि बस्छौँ। सो तपाईँले साथी बनाउँदाखेरि, नयाँ मान्छेसँग भेट्न जाँदाखेरि चाहिँ वाट्स your strategy, कसरी अप्रोच गर्नुहुन्छ नयाँ मान्छेलाई?
टु बी अनेस्ट, नर्मली आफू जे छ त्यसरी नै रियाक्ट गर्ने, हाई हेलो। मेरो त एकचोटि दुईचोटि भेट्दैमा एकदम मिल्ने साथी भइसक्छ क्या धेरै जसो मान्छेहरू होइन। म भेट्ने र यसरी कुरा गर्दा गर्दा there like हुन्छ नि, हाम्रो कुराहरू मिल्ने, राम्रोसँग बोल्ने नै भइरहेको हुन्छ। म चाहिँ सुरुमा जस्ट बी you के, you don't have to हुन्छ नि इम्प्रेस कसै। अब उताको फ्रेन्डलाई मैले केही स्टुपिडिटी अघि हजुरले भन्नुभयो नि भनेर उसलाई, no, why you even thinking like that? Okay, you are awesome in your own way. So why you even think like you make yourself stupid in front of anyone? Okay? So सुरुमा चाहिँ just be you, what you are, होइन। अनि after that चाहिँ just casually friendship, if it meant for you, then it will be भने जस्तै हो। फ्रेन्डसिप आफै हुन्छ।
ओके, फ्रेन्डसिप आफै हुन्छ। सो यो आफ्नो थट्सहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो, भल्युम अलिकति घटाउनु पऱ्यो होइन, कि I might say something stupid भन्नेको भल्युमलाई चाहिँ अलिकति घटाउनु पऱ्यो। Nice, nice. सुमीजी, सो मैले यदि सोध्नुहुन्छ भने what are three skill sets होइन, तपाईँको खुबी, तिनवटा खुबीहरू के हो जसले चाहिँ तपाईँलाई एउटा राम्रो क्याबिन क्रु बनाउँछ?
I feel like I'm confident in myself होइन। म जे पनि कुरा बोल्छु नि, तब I feel like I can confidently express myself in front of anyone के। नर्भसनेस हुन्छ अभियसली ममा पनि, but I try to confidently handle के। त्यसलाई लुकाएर I can confidently handle myself, फर्स्टमा त्यो भयो। अनि secondly, I can easily talk and express हुन्छ नि, त्यो मान्छे like not express myself from inner कि म यो काइन्ड अफ मेरो भित्र कुराहरू I can express, but बाहिरबाट चाहिँ I can easily express के। उतापट्टि लाइक जो पनि अपोनेन्ट मान्छेहरूसँग, म प्यासेन्जरसँगै कुरा गर्नु पऱ्यो भने पनि उनीहरूको थटसँग म इजिली क्याच गर्न सक्छु भन्ने कुरा। अनि third, I feel like my talking style with them, I can easily make friends just because I have a good kind of communication skills maybe.
Okay, awesome. भनेपछि तपाईँको कम्युनिकेसन स्किल्स पनि एकदमै राम्रो भयो, नर्भसनेस तपाईँले हाइड गर्न सक्नुहुन्छ। थर्ड चाहिँ के भन्नुभएको थियो अर्को बिचमा एउटा?
Third, I said I can easily understand त्यो उतापट्टि मान्छेको माइन्डमा के चलिरहेछ and I can talk with the person.
Awesome. अनि यो नर्भसनेस चाहिँ म सजिलैसँग लुकाउन सक्छु भने चाहिँ, सो तपाईँ नर्भस हुन थाल्नुभयो अनि what happens?
Actually म I'm very much fond of talking के। मलाई चाहिँ कुरा गर्नु एकदमै धेरै मनपर्ने भएको भएर होला, नर्भसनेस एकदमै छिटो आफै हराएर जान्छ। If I started talking, I started being me, and after being me, I त्यो नर्भसनेस आफै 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 नै हराउँदै जान्छ मेरो ममा चाहिँ।
ओके, असम। सो तपाईँले चाहिँ कुरा गर्न थालेपछि नर्भसनेस आफै हराउँदै जान्छ। सो it could, हजुर।
या, अनि I love to host shows हुन्छ नि, मलाई सोजहरू गर्न अनि आफूले आफूलाई एक्सप्रेस, त्यो माइक समातेर डिफ्रेन्ट कुराहरू, एउटा टपिक दियो भने टपिकलाई त्यहाँ एक्सप्रेस गरेर त्यो मान्छेहरूसँग पुऱ्याउन, त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ जब जस्तो लाग्छ कि। मेरो passion, if I wasn't like I won't be cabin crew, मेरो प्यासन हुन्थेन भने एङ्कर नै मेरो लाइफको प्यासन हुन्थ्यो। Hosting shows would be my passion.
Hosting shows would be your passion. Okay, त्यो भनेपछि क्याबिन पछि चाहिँ यो priority would have been hosting shows. Awesome. मैले चाहिँ यो तपाईँको स्ट्राटेजी पनि यसो बुझ्दाखेरि चाहिँ नर्भसनेस हुन्छ अनि you start talking. कसैले, maybe you can try it होइन, कसैलाई चाहिँ नर्भसनेससँग डिल गर्न अलिकति अप्ठ्यारो लागिरहेछ भने I think it's a nice strategy. You start talking, तपाईँको नर्भसनेसबाट फोकस जान्छ होला सायद, you focus on something else, अनि मेबी त्यसले पनि नर्भसनेस हटाउनलाई हेल्प गर्छ कि भन्ने। It's not based on any science, तर सुमीजीले भनेको एन्सरलाई चाहिँ यसो डाइसेक्ट गर्दाखेरि नर्भसनेस हुन्छ, सी स्टार्ट्स टकिङ, नर्भसनेस हराउँछ भनेपछि मेबी आफूले कुरा गर्न सुरु गरिहाल्यो भने चाहिँ नर्भसनेस सायद फेड आउट हुन्छ होला। Sumiji, so let's suppose ki someone, a really young person comes to you and says, "I really want to be a cabin crew, but I don't know where to start." How would you respond?
Firstly, I will be suggesting them हुन्छ नि, उनीहरूलाई त्यो क्याबिन क्रूमा इन्ट्रेस्ट किन छ भन्ने कुरा I wanna know के, because most of the people have fear of height के, दो they are interested हुन्छ नि, बट त्यहाँ चाहिँ लट अफ टर्बुलेन्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ थिङ्सहरू हुन्छ। अनि if the person has a problem with height, then फर्स्टमा I will suggest them to हुन्छ नि प्याराग्लाइडिङ गर्न होइन। अनि आफ्टर that त्यो ओभरकम हुन्छ फियर, अनि आफ्टर that they can हुन्छ नि, मसँगै पर्सनली कन्सल्ट गर्न आयो भने चाहिँ I will tell them about drawbacks, pros र कन्स दुइटै भनिदिन्छु। क्याबिन क्रूको यस्तो यस्तो हुन्छ, यो पनि हुन्छ, अनि यो साइड इफेक्टहरू यो यो पनि छ। अनि after that I will suggest म जुन इन्स्टिट्युसनमा पढाएको थिएँ त्यही इन्स्टिट्युसन।
ओके सुमीजी, जुन इन्स्टिट्युसनमा पढ्नु भएको थियो त्यो इन्स्टिट्युसनको नाम पनि लिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँ नामले पनि खासै फरक पर्दैन हामीलाई, खासै त्यस्तो कुनै रेस्ट्रिक्सन छैन, it's up to you. Pros and cons चाहिँ हामीलाई नै भन्नु पऱ्यो भने what are the pros and cons of being a cabin crew?
A lot of things are like हुन्छ नि, obviously दुइटैको दुवै बोथ साइड हुन्छ, wrong, bad and good side होइन। Good side is obviously you will have luxurious life, you can travel, you can meet a lot of people and you will get a lot of knowledge about different country होइन। अनि तर ड्रब्याक्सहरू के छ भने no assurance of your life के। भोलि टर्बुलेन्स भएर if the flight crash, then you yourself will be responsible for that नि त, nobody else. अनि त्यसपछि मैले हजुरलाई हिजो के पनि भनेको थिएँ भने त्यो हाम्रो इमर्जेन्सी इभ्याकुएसन हुन्छ, that's not सधैँ पर्फेक्टली फाइन हुन्छ, 90 सेकेन्ड्स पर्फेक्टली फाइन। यदि आफूले त्यो गर्न सकेन भने we have to like हुन्छ नि, we have to die obviously, or anything can happen नि त, we never know भोलि के हुन्छ भनेर के।
So this kind of things चाहिँ ड्रब्याक्स हो। अरू पनि ड्रब्याक्स कति कुराहरू हुन्छ, लाइक हामीले आफ्नो प्यासेन्जरसँग इजिली डिल गर्न सक्नु पऱ्यो, पेसेन्सली, एकदम patiently, calmly we have to deal with the person, with the passenger that. त्यही हो ड्रब्याक्सहरू। अरू पनि भित्रभित्र कुराहरू, अब ग्यालेमा प्रब्लम हुनसक्छ, कति धेरै ड्रब्याक्सहरू हुन्छ भित्रभित्र कुराहरू। अब ग्याले मिन्स लाइक हाम्रो एयरक्राफ्टमा चाहिँ किचनलाई चाहिँ ग्याले भनिन्छ, अनि हामीले वासरुमलाई चाहिँ ल्याभेटोरी भनिन्छ नि त। That's a different word. अनि त्यहाँ पनि प्रब्लमहरू भयो भने एउटा क्याबिन क्रुले फेस गर्नुपर्ने प्रब्लम लट पनि छ, तर एउटा ल्याभिसिङ लाइफ के बाहिर देख्ने एउटा ल्याभिसिङ लाइफ, एउटा आफ्नो एउटा गुड काइन्ड अफ एउटा आफ्नो एउटा गुड मोरालिटी पनि हामीले क्रिएट गर्न सकिन्छ। त्यो त एडभान्टेजहरू डिफ्रेन्ट देख्दा एडभान्टेज धेरै छ, बट ड्रब्याक्स पनि एकदमै धेरै हुन्छ। रिस्की त अति भयो, लाइफ नै छैन भने what's the purpose of being cabin crew, lavishing your life, like travelling, यो सबै हराउँछ।
रिस्क पनि एकदमै धेरै हुन्छ। सुमीजी, कस्तो खालको कस्टमर चाहिँ नआओस् जस्तो लाग्छ होला तपाईँलाई, वर्स्ट काइन्ड अफ कस्टमर कि?
Asking for drinks, like हुन्छ if my flight is alcoholic flight छ भने I want कि मेरो कुनै पनि प्यासेन्जरहरूले चाहिँ धेरै अल्कोहलको डिमान्ड नगरिदिनुहोस् भनेर I want that kind of passenger. अनि लाइक अब जे सामान छैन त्यही सामान खोज्ने पनि हुनुहुन्छ अरे कति प्यासेन्जरहरू होइन, जे छैन मलाई अब सपोज मेरो एयरक्राफ्टमा पेप्सी छैन भने पेप्सी नै चाहियो भनेर खालको पनि हुनुहुन्छ कोही कोही, त्यो काइन्ड अफ नपरोस् I want. अनि अल्कोहलिक फ्लाइटमा नो ड्रिङ्किङ नै परोस्।
ओके, अल्कोहलिक टाइप चाहिँ नपरोस् अथवा एकदम नो ड्रिङ्किङै भयो भने अझ राम्रो। जे सामान छैन त्यो चाहिँ झन् माग्ने खालको पनि नहोस्। तपाईँको यो ट्रेनी पिरियडभित्र पनि what are some of the mistakes you made के तपाईँको मिस्टेकले चाहिँ अरूले पनि सिकोस् होइन, ताकि उनीहरूले त्यो मिस्टेक नदोहोऱ्याओस् भनेर?
यो ट्रेनिङ पिरियडमा चाहिँ मिस्टेक्स भन्दा पनि पहिला त हामीलाई हाम्रो मेन्टरहरूले गाइड नै गर्नुहुन्छ होइन, उहाँले गाइड गरिसकेपछि नै हामीले गर्ने हो। बट जब पनि अब हामी क्याबिन क्रु हुन्छौँ, हामीलाई ग्यालेको इन्चार्ज बनायो अरे इमेजिन होइन, we are in a galley अनि हामीलाई ग्यालेको इन्चार्ज बनाउनु भयो। वाइल सिप त्यो वाइन हामीले सिप गरिसकेपछि if suppose this is a wine होइन, imagine this pen is a wine, अनि यो वाइनलाई सिप यसरी गरेपछि चाहिँ हामीले यसरी एक वान राउन्ड घुमाउनै पर्छ कि, अनि यो घुमाएन भने चाहिँ it's not a cabin crew thing के, we can like pour it and just do it, we have to like हुन्छ नि do kind of stuffs के। मेरो मिस्टेक चाहिँ यही थियो सबसे कि लाइक जब पनि एटिक्वेट्समा एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ, बढी ओभर मिस्टेक्स नै हाम्रो योमा हुन्छ। अनि सेकेन्ड ओभरली चाहिँ हामीले एकदमै कामली नै कुरा गर्नुपर्ने हुन्छ कि like yes thank you, what you like to have भनेर नै। सो अरू त्यस्तो मिस्टेक्स चाहिँ हुँदैन। Our duty is to listen, not to answer.
Okay, awesome. Your duty is to listen. Sumiji, so what's your dream job? भनौँ न, तपाईँको यो ट्रेनिङ पिरियड सकिएपछि what's your पछि गएर चाहिँ म यति वर्षभित्रमा चाहिँ यो एयरलाइनको लागि काम गर्छु अथवा what's the height of your ambition?
My biggest dream is to work for my own country होइन। मेरो ड्रिम नै भनेको मलाई international air hostess, everyone dream about being international air hostess होइन, तर मेरो ड्रिम चाहिँ पर्सनली मलाई नेपाललाई नै सर्भ गर्नु छ, नेपाल एयरलाइन्सलाई। My dream is to serve Nepal Airlines. Cabin crew हुने फर्स्ट दिनदेखि नै मलाई नेपाल एयरलाइन्सकै लागि वर्क गर्नु छ भन्ने मलाई छ कि I want work for Nepal Airlines.
Okay, you want to work for Nepal Airlines. अनि if it's okay to ask, यो किन तपाईँको लागि इम्पोर्टेन्ट हो?
Because एउटा कुरा I don't know, मलाई I think lots of us के लट्स अफ असलाई चाहिँ के गर्छौँ भने हाम्रो कन्ट्रीमा इम्प्लोइमेन्ट सर्भिस छैन भनेर युज टु गो आउट नि त, अनि we used to struggle a lot नि त। अब मलाई मेरै कन्ट्री नेपालमा इन्टरनेसनल वेमा म फ्लाइ गर्न मेरो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न नेपाल एयरलाइन्समा पाउँछु भने why going in other countries and struggling? किन अरू कन्ट्रीको क्याप लगाएर I be serving people, why not serving, why not wearing my own त्यो हाम्रो नेपाल एयरलाइन्सको ड्रेस साडी छ, wearing our own ethnic dress and serving people, that would be great opportunity for me नि त। सो मेरो यही विस छ कि मलाई नेपाल एयरलाइन्स नै होस् in future. I maybe hope like touch wood I will be working for Nepal Airlines.
Okay, touch wood indeed. I'll pray from my side as well. You get that opportunity. So it seems like तपाईँलाई चाहिँ you have a lot of pride for Nepali brand लागि।
या, नेपाली, because हामीले कति कुराहरू मिसकन्सेप्सन गरिरहेको हुन्छ कि नेपालमा इम्प्लोइमेन्ट सर्भिस नभएको होइन, नेपालमा good kind of in man power नभएको हो, स्किलफुल म्यान पावर नभएको भएर we can't work here in Nepal के। हाम्रो नेपालमा इम्प्लोइमेन्ट सर्भिस अपर्च्युनिटिज नै नभएको होइन, it's just people are not understanding कि अपर्च्युनिटिज कसलाई दिने, कुन वेमा दिने भन्ने कुराहरू एकदमै मिसयुज भएको भएर many many people who deserve the त्यो अपर्च्युनिटी नि उनीहरूले नपाउनु भएको हो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। So I think we should work for के, we should work hard के, त्यसको लागि चाहिँ we should fight के, because it's our thing नि त, हाम्रो राइट्स हो। I think that way.
Okay, त्यसको लागि चाहिँ we should fight and I completely agree. सुमीजी, so हामी चाहिँ भनौँ न, मैले इक्जाम्पल दिन मिल्ने भनेको चाहिँ अब ट्रेकिङको होइन, ट्रेकिङ गयो, ट्रेकिङमा चाहिँ हामीले टन्न फोटो खिच्छौँ अनि त्यसपछि फेसबुकमा राख्छौँ, सबैजनाले चाहिँ हेर्दाखेरि गजबको भ्याकेसन रहेछ भन्ने सोच्छन्, तर ट्रेकिङमा कति वर्क हुन्छ भन्ने कुरा चाहिँ हामीले रियलाइज गर्दैनौँ। अनि same with the cabin crews पनि हो कि जस्तो पनि लाग्छ। They always travelling, कहिले कुन देशको फोटो राख्छ, कहिले कुन देशको होइन। कतिजना सुन्दाखेरि चाहिँ सुत्न पनि राम्रोसँग पाइरहेको हुँदैन, कन्टिन्युस फ्लाइट्सहरू हुन्छ, तर उनीहरू अनि they have to look really nice, भनौँ न, निन्द्रा नपुगेको जस्तो पनि देखिन हुँदैन भन्ने पनि मैले सुनेको छु साथीभाइहरूबाट। Lifestyle, what is cabin crew's lifestyle like?
Cabin cruise lifestyle बाहिर देख्दा जति ल्याभिसिङ हुन्छ, भित्रबाट इट्स त्यति नै डेडली डेन्जरस हुन्छ। अब फ्लाइट our कोही कहिले कहिले 13 hours of flight hour पनि हुनसक्छ, कहिले 9 आवर्स अफ फ्लाइट पनि हुनसक्छ नि त। अनि हामीलाई नेपालमा त it's not like that कि सर्ट फ्लाइट हुन्छ, डोमेस्टिकमा भयो भने त सर्ट सर्ट फ्लाइट हुन्छ, you don't need to worry. But if मैले लाइक हुन्छ नि, I studied about Qatar Airlines. Qatar एयरलाइन्समा चाहिँ उनीहरूले सुत्नलाई जति टाइम, जुन टाइम दिएको हुन्छ 1 hour, anyhow you have to sleep in that hour के। You have to hours निन्द्रा नआओस्, it doesn't matter, you have to sleep anyway. अनि ग्रुम, वेल ग्रुम त obviously every time 12 hours of फ्लाइटमा you have to like हुन्छ नि बी वेल ग्रुम, त्यो फेस वेल ग्रुम नै हुनु पर्यो, त्यो थाकेको जस्तो फेस देख्नु भएन। इभन इन कतार एयरलाइन्स तिम्रो ड्रेसहरूमा पनि त्यो आइरन गरेको ड्रेस लगाएर हुन्छ नि, त्यो त्यस्तै नै हुनु पर्यो के, त्यो चाहिँ बिग्रिनु भएन। All this kind of things हुन्छ। अनि अगाडि प्यासेन्जरहरू त सुतिराख्नुहुन्छ, हाम्रो प्लेस त पछाडि ग्यालेमा हो, ग्याले सबभन्दा सानो एरिया नै ग्याले हुन्छ कि, त्यो ग्यालेमा नै बसेर we have to like sleep, त्यो पनि पालो पालो। अनि अर्को सबभन्दा डेन्जरस थिङ is like हुन्छ नि, 50 प्यासेन्जर्सको लागि एउटा क्याबिन क्रु मात्रै हुन्छ हरेक एयरलाइन्समा होइन। So it's so much dangerous kind of things क्या। दुईटा मात्रै भयो भने त you have to serve नि त। अब बिजनेस क्लासमा you have to serve, अनि सर्भ गर्दा गर्दा इकोनोमिक क्लासमा you have to serve, अनि सर्भ गर्दा गर्दा कहिले कहिले नभ्यायो भने पनि that would be the mistake of cabin crew के, त्यो हाम्रै मिस्टेक हुन्छ। त्यो टाइमलाई हामीले इजिली नै सबै कुरामा मिलाएर we have to carry the time in a well manner के।
ओके, सो सबै कुरा मिलाएर you have to do everything in a well mannered way भन्नुभयो। अनि तर यो डेन्जरस चाहिँ वाट्स the reason, 50 प्यासेन्जर्सको लागि एउटा क्याबिन क्रु भनेर चाहिँ डेन्जरस चाहिँ what's the reason?
Dangerous means like you can be everything on टाइममा हुन मिल्दैन नि त। अब ग्यालीमा गएर सबैलाई खाना पुऱ्याउनु पर्यो, अनि अब कसैले बोलाउनु भयो भने गइहाल्नु पर्यो, कसैलाई सबैलाई एकैचोटि ह्यान्डल गर्न it's hard नि त। सो यो डेन्जरस कस्तो वेमा हुन्छ भने कम्प्लेन बढी आइदिन्छ नि त, there like यो होस्टेस भनेको टाइममा आइदिनु भएन, यो गरिदिनु भएन भन्ने काइन्ड अफ कम्प्लेन्सहरू पनि we have to hear a lot नि त, अनि that is obviously dangerous.
That is dangerous in the sense that customer feedbackहरू त्यति राम्रो पनि हुँदैन त्यसो भयो भने होइन। So what's the craziest story you heard about a cabin crew?
Craziest story like हुन्छ नि, मेरै म्याम हुनुहुन्थ्यो, म्यामकै story I'm going to share होइन। अब म्यामकै स्टोरी के हो भने म्यामको चाहिँ एक दिन अगाडि फ्लाइट थियो होइन, 12, maybe 12 hours, ए होइन सरी, 9 आवर्स अफ फ्लाइट भइसकेपछि म्याम चाहिँ एजियन एयरलाइन्समा वर्क गर्नुहुन्थ्यो, प्रियङ्का म्याम भइसक्थ्यो होइन। अनि उहाँले चाहिँ के भयो भने tomorrow she have to go होइन, तर सी फर्गेट के, सी फर्गेट कि भोलि म्यामको ड्युटी छ। सी स्लेप्ट लाइक हुन्छ 9 ओ क्लकमा, बिहानको 9 एएममा she have to go होइन, but she like 12 पनि सी डिडन्ट वोक अप के। अनि म्यामलाई चाहिँ फोन आयो होइन, फोन आएर चाहिँ म्यामलाई लास्ट वार्निङ दिनुभएको थियो अरे कि उहाँको सरले, अब next time if you be doing this, then you won't be working for us भनेर आएको थियो अरे कि। That's so much डर लाग्दो सिचुएसन, प्लस फनी पनि, लाइक म्याम 12 बजीसम्म निदाइदिनु भएछ, त्यस्तो थकाइ लागेको भएर।
Awesome story. तपाईँले भने जस्तै नै फनी पनि हो, तर एक हिसाबले हेर्दाखेरि it's also सोज कति गाह्रो काम हो यो, मान्छेहरू कतिसम्म थाक्दो रहेछन् होइन, त्यो पनि यसले देखाउँछ। सुमीजी, सो कुनै एउटा क्वेसन चाहिँ क्याबिन क्रुको बारेमा सोद्धा भए हुन्थ्यो भनेर सोच्नु भएको छ, मैले नसोधेको कुनै छ जुन चाहिँ तपाईँले आफैले पनि you can announce it अनि त्यो एन्सर गर्न सक्नुहुन्छ?
क्याबिन क्रुको बारेमा त I don't know, अब म्याक्सिमम् थिङ्स त यही हो क्याबिन क्रुको बारेमा एउटा मान्छेले जान्नुपर्ने। अरू कुरा चाहिँ अब क्याबिन क्रुहरूले कति हाइट चाहिन्छ, यस्तो यस्तै कुराहरू। म्याक्सिमम् पिपुललाई चाहिँ धेरै के हुन्छ भने कति हाइट भएकोले we can apply, के के काइन्ड अफ रिक्वायरमेन्ट्स हुन्छ भन्ने कुरा नै म्याक्सिममली इम्पोर्टेन्ट हुन्छ। But to be a cabin crew होइन, फर्स्टमा चाहिँ you have to be हुन्छ नि एकदम patience, you have to deal with everything होइन, अलवेज स्माइलिङ फेस हुनुपर्छ, though you are angry from inside, you are disliking something, but no, you have to always like हुन्छ नि त्यो सबै कुरालाई लाइक गरेर अनि politely you have to handle each and everything हुन्छ। अनि मोस्ट मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ के हो भने टु बी क्याबिन क्रू होइन, you should be like हुन्छ डेयरिङ चाहिँ हुनुपर्छ, because you never know what will be happen tomorrow नि त। सो you have to be हुन्छ नि पहिले मेन्टली प्रिपेयर्ड हुनुपर्छ कि anything can happen, but you have to work भनेर कि you have to be subtle, that subtle चाहिँ हुनुपर्छ। त्यही हो इम्पोर्टेन्ट।
ओके, त्यही हो इम्पोर्टेन्ट। एउटा लास्ट क्वेसन चाहिँ, so what's the age range कि तपाईँहरूको क्यारियर चाहिँ around what age does it start अनि around what age does it end?
Actually 18बाट भनेर एप्लाई गर्न मिल्छ भनेर कति भन्नुहुन्छ, तर म्याक्सिमम् एज रिक्वायरमेन्ट्स चाहिँ नेपालमा चाहिँ 20 छ होइन। 20देखि नेपाल एयरलाइन्समा चाहिँ एज 50सम्म पनि लिन्छ, लिन्छ भन्नाले गर्न मिल्छ। If you can, तिमीले 21मा, if I started 21, 22, if I get the job, I can work till 50सम्म पनि I can work होइन। तर हामीले पढ्न मिल्ने एज भनेको चाहिँ 27सम्म, त्यो पनि कति कति एयरलाइनले मात्रै लिन्छ 27तिर। म्याक्सिमम् एयरलाइन्सले 25सम्म लिन्छ, नत्र कुनै कुनै एयरलाइन्स चाहिँ 27सम्म पनि लिन्छ, लाइक हिमालय एयरलाइन्सले लिन्छ, नेपाल एयरलाइन्सले लिन्छ, डोमेस्टिकले चाहिँ लिँदैन। डोमेस्टिकको 20 नै हो, 20देखि 23। अनि हाइट पनि 5'3 नै हुनुपर्छ।
ओके, हाइट पनि 5'3 नै हुनुपर्छ। सो अलिअलि फरक पनि पर्छ एयरलाइन्स अनुसार, त्यो पनि फरक पर्दो रहेछ। Okay, thank you.
Nepal.
Sorry, तपाईँले नेपालमा चाहिँ त्यस्तो हुन्छ भन्नुभयो, बाहिर चाहिँ?
बाहिर चाहिँ हाइट, कतार एयरलाइन्समा त हाइट यति चाहिन्छ भनेर रिक्वायरमेन्ट यसरी राखेको पनि छैन।
ए okay, nice nice. So there is no discrimination बाहिर चाहिँ। Okay, even better. So cabin क्रुको तपाईँको प्रोफेसनबाट चाहिँ अलिकति बाहिर आउँ। वाट्स यो भनौँ न some of your biggest fears about life?
I think you will laugh hearing that. Height.
Height त there is nothing you can do about it होइन। जेनरली अब अरू अरू देशकोसँग कम्पेयर गर्ने हो भने जेनरली सबैजना नेपालीहरूले अलिकति हामी सोर्ट साइडमै सोध्छौँ होला आफूलाई, कोसँग कम्पेयर गर्ने भन्ने मात्र कुरा हो। तर इन लाइफ होइन, फ्युचरमा गएर यस्तो होला भन्ने केही डर छ?
No, literally no. I think I will live a long life. I will be a successful person. I will be motivating a lot of people. I always think in a positive way कि मेरो लाइफमा केही राम्रो त हुन्छ। Because I always like हुन्छ नि म पोजिटिभली अरूलाई मोटिभेट गर्छु भने if I started being negative in my life, then that's wrong नि त। No purpose of motivating others. Sometimes demotivate त हुन्छु, आफैले आफैलाई कति गरिरहेको हुन्छु।
ओके, आफूले आफूलाई कति गरेर हुन्छु। सो यो आफूले आफूलाई कति गरेर हुन्छु मै अलिकति एक्सप्लोर गरौँ है त। हामी सबैजना चाहिँ धेरै जसो नभए नि कोही कम कोही बढी होला होइन, कहिलेकाहीँ we go into this cycle of I'm not enough, I'm not good enough भन्ने किसिमको सोचाइ आउँछ होइन, आउनु स्वाभाविक पनि हो। So you talked about motivating yourself. कतिजनालाई यो साइकलबाट निक्लिनलाई 1-2 घन्टा लाग्ला, कतिलाई 1-2 दिन लाग्ला, कसैलाई 1-2 हप्ता लाग्ला, कतिलाई वर्षौँ पनि लाग्ला। What's your strategy जब यस्तो किसिमको सोचाइ आउँछ, कसरी बाहिर निक्लिनुहुन्छ?
I talk to my friends है। मलाई कहिले पनि एकदम I feel demotivated, confusion, I feel bad about something, I always talk to my friends क्या, because मेरो स्टेट अफ माइन्ड वर्स्टमा हुन्छ, but they can suggest me something good नि त। So I always talk, I always make sure कि म फर्स्टमा सधैँ म फर्स्टमा जाने नै साथीसँग कुरा गर्न हो। अनि I used to share like हुन्छ नि, I am going to this kind of things, this kind of things। अनि उनीहरूको कुराले मलाई मोटिभेट हुन्छ कि कति कुराहरू चाहिँ उनीहरूकोले मलाई एकदमै मोटिभेट गरेर आउँछ। म्याक्सिमम् त करियरले नै गर्दा कति डिमोटिभेटेड हुन्छ, because cabin crew इटसेल्फमा एकदम ग्रोइङ भइरहेछ this days होइन। A lot of people, competition यति धेरै हुन्छ and we have to score 90% जानै पर्छ, 90भन्दा माथि स्कोरिङ हुनुपर्छ, that's compulsory. अनि त्यो काइन्ड अफ कुराहरूले पनि कति कुराहरूमा ह्याम्पर गरेर हुन्छ, इन्टरभ्यूहरूमा कति ह्याम्पर गरेर हुन्छ। अनि हाम्रो नेपालमा everything is based on political things. If you have a good kind of knowledge छ but you can't do anything भन्ने काइन्ड अफ पनि कति ठाउँमा भइरहेको हुन्छ। सो करियरले गर्दा कति ठाउँ कति बेला मलाई डिमोटिभेटेड हुन्छ नि, I always talk to my friends के, किनभने उनीहरू पनि त्यही सर्कलको भएर मलाई एकदम हेल्प हुन्छ क्या। उनीहरू पनि एयर होस्टेस नै हो। One of my friend is like just she appointed for Yeti Airlines पनि के। सो उनीहरूले चाहिँ मलाई कति कुरामा मोटिभेट गरेर हेल्प पनि गरेर हुन्छ कि।
ओके, उनीहरूले हेल्प पनि गरेर आउँछ भनेपछि फ्रेन्ड्स चाहिँ अघि पनि तपाईँले भन्नुभयो फ्रेन्ड्सको इम्पोर्टेन्स एकदमै धेरै छ भनेर, सो अहिले पनि हाइलाइट भयो। अघि तर तपाईँले पनि भन्नुभएको थियो I also motivate myself भनेर, so how does that work?
I motivated myself like कि I'm strong, I can handle this, I shouldn't like quit this easily भनेर चाहिँ म आफूले आफूलाई चाहिँ a lot of time I used to हुन्छ नि मलाई सम्झाइरहेको हुन्छु कि like you can't quit this easily, यति टाढा आएर struggling this hard for your career, you have to fight with your family because you're hostess भन्ने बित्तिकै not a family acceptance kind of thing के, no no no, maybe tomorrow you may die भन्ने kind of thing उनीहरूको माइन्डमा स्ट्राइक्स हुने भएको भएर फर्स्टमा। So I always make sure के हुन्छ नि म स्ट्रङली फर्स्टमा चाहिँ I should carry myself strongly के, तर पनि sometimes I got to fail होइन त्यो कुरामा, then I need my friends.
Okay, so okay, then you need your friends. Try गर्दा गर्दा पनि फेल भयो भने चाहिँ you need your friends. अनि you talk to yourself भनिरहनु भएको छ, यु आफूले आफूलाई सम्झाउँछु भनिरहनु भएको छ, त्यो भने चाहिँ so is there a process कि तपाईँको दिमागमा आफै यो सोचाइहरू आउँछ कि you need some time alone, म कोठामा गएर एकैछिन बसेर you reflect, self reflection गर्नुहुन्छ कि तपाईँको यो प्रोसेस चाहिँ कस्तो हुन्छ?
टु बी अनेस्ट, म कोठामा बसेर आफूसँग कुरा गर्नुभन्दा पनि I share each and everything. म डेली डायरी राइटर पनि हो होइन, म आफ्नो सबै कुराहरू डायरीमा लेखेर नै आफूले आफूलाई ओभरकम गर्छु। जब म एउटा पेज लेखेर म सेकेन्ड पेजमा मुभ अन हुन्छु नि, मलाई अटोमेटिकली बेटर फिल हुन्छ कि। रियालिटीमा भनेको मलाई भोलि या फिर त्यो पेज टर्न अन गरेर अर्को पेजमा जाँदा मलाई बेटर फिल भएको नै हुन्छ कि म्याक्सिमम् टाइममा होइन। त्यही भएर म आफूले आफूलाई मोटिभेट या फिर आफूलाई गुड फिल गर्नको लागि स्पेस भन्दा पनि म डायरी लेखेर नै त्यो ब्याड थिङलाई डायरीमा लेखेर I am strong enough to handle this by myself भनेर म चाहिँ अगाडि मुभ अन हुन्छु। I just don't take त्यो टाइम स्पेस लिने, एक्लै कुरामा बस्ने kind of thing is not me.
Okay, so that's not you. तर तपाईँ लेख्नुहुन्छ, डायरी लेख्नुहुन्छ, अनि जुन अब तपाईँको करियर चाहिँ 13 hours in the air हुनसक्छ, त्यसपछि त राइटिङ त अब तपाईँ त्यहाँ ग्याली भन्नुभएको थियो कि के भन्नुभएको थियो, त्यहाँ बसेर त अभियसली जर्नल लेखिरहनु हुन्न होला। So how do you see writing being affected, अनि त्यसले चाहिँ तपाईँलाई कस्तो फिल गराउँछ होला?
I don't think राइटिङमा त्यति धेरै इफेक्टै हुन्छ। 13 आवर्समा वर्क गरेर हाम्रो कस्तो हुन्छ भने लिभ वर्क हामीले विकमा 3 days only we have to work नि त, बाँकी डेजमा I can express my feelings on my diary. डायरीलाई नै क्विट गरेर I don't have to move on कि I can हुन्छ नि सर्टेन टाइम डायरीलाई चाहिँ रेगुलर वेमा नहोला, but I can express myself, it's not that hard.
You can express yourself. अघि मैले सोधेको क्वेसन चाहिँ how do you express yourself भन्दाखेरि चाहिँ you struggle to express yourself verbally, तर तपाईँले लेखेर चाहिँ very good at expressing yourself, अहिले चाहिँ लिङ्क भयो। Awesome. Awesome. So what are some of your proudest moments लाइफमै?
Proudest moment, I literally don't know what's the proudest moment. Proudest moment भनेर त अब मैले जे यो लाइभमा म यसरी एटेन्ड भएको छु नि होइन, हिजो चाहिँ हाम्रो लाइभ राम्रोसँग गएन, दो मैले कति धेरै पोजिटिभ कमेन्ट्स मेरो फ्रेन्ड्सहरू, मेरो फ्यामिली रिलेटिभ्सहरूबाट पाएँ नि, त्यो पनि मेरो लागि एकदम proudest moment. My dad call me and just said he was happy seeing me like this.
So that was the proudest moment. मेरो फ्यामिलीहरूले मलाई प्रेज गर्दा त्यो पनि मेरो लागि प्राउडेस्ट मोमेन्ट। लाइफमा मेबी धेरै छ होला proudest moment. Right now I can remember, I can just remember this one.
Okay, fine. जस्तो जरुरी पनि छैन, एउटा भए पनि it was pretty cool. यो क्वेसन चाहिँ अलिकति च्यालेन्जिङ पनि छ, होइन? सो पहिले नै मैले वार्निङ दिइसकेको छु। अनि तपाईँलाई च्यालेन्जिङ क्वेसन मन पर्दैन भने चाहिँ you can always pass है। सो let's say कि
I am nervous now.
मैले अलिकति हाइप अप गरेँ मात्र। Let's say कि you're in the future, होइन, 10 वर्षपछि 2031 हुन्छ, त्यसको मतलब होइन, 2031मा हुनुहुन्छ अनि यो भेरी सक्सेसफुल, तपाईँको most of the dreams have come true, होइन? अहिले चाहिँ तपाईँ फ्युचरमा हुनुहुन्छ। This is now 2031, you're successful, तपाईँले चाहेको जति सबै कुरा अचिभ गरिसक्नुभयो। अहिले तपाईँले 2031मा तपाईँको सक्सेस स्टोरी, लाइफको स्टोरी भन्नु पर्यो भने 2 मिनट्समा what's your story?
Obviously, I'll be exploring मेरो त्यो traveling. Maybe म सक्सेसफुल हुन्थेँ भने most probably I'll be traveling different countries.
म करेक्ट गरिहाल्छु है। सो तपाईँले हुन्थेँ भन्ने भएन कि you're already there. So तपाईँले चाहिँ यसरी एन्सर गर्नु पऱ्यो कि you already achieved it in the present टेन्समा answer गर्नु पऱ्यो।
It's very challenging kind of question because हुन्छ नि, अहिले दिमागमा मैले के भन्ने भन्ने काइन्ड अफ थिङ्स हुन्छ नि, स्ट्राइक भइरहेको छ कि मेरो माइन्डमा। अब if sorry, if भन्ने नै छैन, I'm already a successful kind of person. म चाहिँ मेरो लाइफलाई चाहिँ म एउटा traveling, I travel a lot of country भन्थेँ, भनिरहेको हुन्थेँ। अभियसली म डिफ्रेन्ट कन्ट्री ट्राभल गरिरहेको भएर म डिफ्रेन्ट कन्ट्री ट्राभल गरेको प्लेसहरूको बारेमा मान्छेहरूलाई अभियसली भनिरहेको हुन्थेँ, अभियसली सुनाइरहेको हुन्थेँ, काइन्ड अफ थिङ कि म सुनाइरहेको हुन्थेँ होला।
Okay, so you stories.
या, मेरो स्टोरिजहरू मैले डिफ्रेन्ट प्लेसमा जाँदा डिफ्रेन्ट डिफ्रेन्ट कुरा एक्सपिरियन्स गरेको, न्यू थिङ्सहरू experience, new kind of food experience गरेको कुराहरू पनि सुनाउँथ्यो होला। बिसाइड that मैले कति इम्बारेसिङ थिङहरू फिल गरेको हुन्थेँ, जुन कुराहरू फनिएस्ट हुन्थ्यो मोमेन्ट, त्यो कुराहरू पनि पिपुलहरूलाई सेयर गरेर हुन्थ्यो होला। अनि kind of being a successful, I might be getting a lot of awards or shows offers नि त। I guess त्यो कुराहरू पनि म पब्लिकली एनाउन्स गरेर पब्लिकहरूलाई त्यो स्टोरिजमा एड गरेर सुनाउँथेँ कि to know me, you should know how I explored myself भनेर कि by traveling, by visiting, by meeting a lot of new peoples अनि सक्सेसफुल फेमस पर्सन, फुटबलरहरूलाई पनि भेट्नु पाउँथ्यो होला, मेस्सीलाई भेटेको थिएँ भनेर पनि भन्न पाउँथ्यो होला।
मेसीलाई भेटेको है 31मा?
या, स्पेन घुम्न जाँदा I met him भन्नु पाउँथ्यो होला, who knows.
होला होला, किनभने मेसी त त्यति बेला ग्राउन्डमा हुँदैन होला 10 इयर्स पछि, ऊ सायद स्टेडियममै हुन्छ। Very likely. So congratulation तपाईँले मेसीलाई भेटेकोमा पनि। So I going to give you this another opportunity है, similar question, you still in 2031। अब चाहिँ 2031बाट तपाईँले 2021को सुमीलाई लाइफ एडभाइस दिनु पर्यो। हेर सुमी, तिमी अहिले यस्तो गरिरहेछौ, तिमीले लाइफ, तिम्रो करियर यसरी जाँदैछ, तर मेरो सजेसन चाहिँ तिमीलाई यो हो भनेर if you had to give a suggestion to 2021 Sumi, त्यो सजेसन के हुन्छ? अहिले चाहिँ प्रेजेन्ट टेन्समै ट्राई गर्नुहोस्।
ओके, म सुमीलाई के सजेस्ट गर्थेँ भने होइन, like just don't overthink and just don't quit easily. के मान्छेहरू, a lot of people around you will obviously demotivate you. Sometimes they will be saying bad to you. They will try to pull you down, but that doesn't count, होइन? To get always you have to wait for something. Okay? You can't be getting anything easily in your life. Okay? Struggle is mandatory these days. Okay? If you're struggling for yourself, then that's worthy नि त। So you have to do that. You don't have to panic for the things like भोलि तिम्रो career, maybe your career will start when you are 25. That doesn't matter. Okay, it will work. But for that, you have to work. You have to patiently deal with it. You don't have to hurry. You just believe in yourself and work hard.
Okay, beautiful, nice suggestion. यो सजेसन कसैलाई पनि काम लाग्छ। Thank you so much सुमीजी, एकदम राम्रो सजेसन थियो। सो सुमीजी, मैले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सम्झिरहेको थिएँ, तर त्यो ठ्याक्क दिमागबाट आउट भयो। So I will ask you something else. तिनवटा तपाईँको खुबी अथवा खुबी भन्दा नि एबिलिटिज अथवा बानी जुन चाहिँ for which you are very grateful हुन्छ नि, ममा यो बानी भएको हुनाले चाहिँ I'm very thankful. अघि तपाईँले ग्रेटफुलको पनि कुरा गर्नुभयो, थ्याङ्कफुल टु गड। अब यदि भगवान्मा विश्वास गर्नुहुन्छ नि, गर्नुहुन्न भने I don't know what people who don't believe in God express their thanks to. I don't know, maybe stars, universe, कता कसलाई thank गर्ने हो? तिनवटा बानी जुनको लागि चाहिँ यो।
तपाईँको I don't hear properly.
तिनवटा तपाईँको बानी अथवा हुन्छ नि, ममा यो तिनवटा बानी भएकोमा चाहिँ I'm very grateful भन्ने खालको त्यस्तो कुनै बानीहरू छ?
Okay, I'm grateful for, like, I'm loyal to a person, I know. If it comes to friendship, I'm always loyal to them, I know. And commitments, I always give, if I am committed or I'm giving commitment to the person, म त्यसमा चाहिँ I'm always 100%, I'm working for that, होइन। अनि त्यसपछि I'm reliable के, I'm reliable for the work. If I'm working with someone, then म उनीहरूसँग वर्क गर्दा रिलायबली नै वर्क गर्छु कि I don't carry out त्यो ग्रजेसहरू अनि त्यसपछि सानो सानो मिसअन्डरस्ट्यान्डिङहरूलाई लिएर काइन्ड अफ म बस्दिनँ कि। So I think I'm grateful for this three kind of things.
Awesome, commitment, reliable, एकदम राम्रो एबिलिटिज र बानी पनि भन्नुभयो। सो सुमीजी, मसँग अब लगभग चारवटा जति क्वेसन छ। युजली म मेरो म्याथ्स त्यति राम्रो छैन, अलिकति घट्नु पनि सक्छ, बढ्न पनि सक्छ। सो I'm just indicating कि we're coming towards the end of the session, होइन? So who are some of the people who are helping you grow at the moment?
Right now, one of my friend, actually, I am less now talking to him, but he always motivates me in my life. Yeah. He knows every ups and downs of my life. Everything always, always motivates me. के मेरो लाइफमा फ्रेन्ड्स नै मोरओभरली मसँग कनेक्टेड हुनुको रिजन भनेको I've always been with, I have never been with my parents के, because they are out of country, होइन। So they are working नि त, त्यही भएर I have never connected with them. So friends नै मेरो लाइफमा इम्पोर्टेन्ट हुनुको रिजन भनेको चाहिँ I have always उनीहरू नै मेरो धेरै क्लोज भएको भएर। सो मलाई चाहिँ अहिलेसम्म लाइफमा मलाई हरेक कुरामा मोटिभेट गरेको चाहिँ मेरो एउटा फ्रेन्ड छ अस्मिन भन्ने। उसले मलाई एभ्री लाइफमा एभ्री अप्स एन्ड डाउन्स के, एभ्री अहिलेसम्मको एभ्री अप्स एन्ड डाउन्समा he motivated me a lot.
Awesome. So you talked about one friend, होइन, जसले चाहिँ तपाईँलाई एकदमै मोटिभेट गर्छ। अनि what's your strategy of dealing with people who try and bring you down? Intentionally पनि हुनसक्छ, अनइन्टेन्सनली पनि हुनसक्छ, होइन? कोही कोही मान्छेले नजानी नजानी पनि they might bring you down. What's your strategy of dealing with those people?
Actually, I ignore those kind of people. Literally, I ignore each and everything, each and everything. But sometimes we can't even ignore हुन्छ नि आफ्नै somehow. Maybe close persons, they are close to us, but we can't ignore them नि। I just feel like not having good connection. त्यो एउटा कनेक्सन, एउटा मिडियम छ नि कनेक्सन, हाम्रो बिचमा कनेक्सन भइरहेको एउटा medium. I just want cut it off के। If I started hearing from them, obviously it will affect me के। हामी मान्छेको बानी भनेको सुन्ने हुन्छ, सुनेपछि चित्त दुखाउने हुन्छ नि त। सो त्यो हुनुभन्दा अगाडि नै I used to ignore the person के। त्यो एउटा कनेक्सन नै म कट गरिदिन्छु।
ओके, त्यो कनेक्सन नै कट गरिदिन्छु। सो कोही टक्सिक छ तपाईँलाई, if they are not helping you grow, तपाईँले चाहिँ बरु I don't want anything to.
Yes, I don't even listen to people के। मलाई चाहिँ म कति कुराहरूमा मलाई पिपुलहरूले सजेसन दिँदाखेरि होइन, म एकदमै आफूले पनि त्यो कुराहरू सोचिरहेको हुन्छु कि या ओभर थिङ्किङको बेनिफिट यही हो कि कतिले सजेसन दिँदाखेरि I used to think a lot हुन्छ नि कुनै कुनै कुराहरू, but I used to do what is good for me के। समटाइम्स चाहिँ मैले कति कुराहरू इग्नोरिङ क्यापेसिटी ममा एकदम धेरै छ। I can ignore a person easily if that's toxic.
Okay, you can ignore a person easily if that's toxic for you. अनि अर्को चाहिँ ओभर थिङ्किङको राम्रो पक्ष भने चाहिँ एकदमै सोच्नुहुन्छ, अनि त्यसपछि यो चाहिँ भनौँ न यो सजेसन मलाई चाहिएन भनेर डिसाइड गर्न सक्नुहुन्छ, न कि सोच्दै नसोच्दैन कसैको एडभाइस इन्फ्लुएन्समा तपाईँ सजिलैसँग आउनुहुन्न। Nicely said. It's connecting, all connecting है। So यो living away from your parents, अनि त्यो पनि एउटा हिसाबले च्यालेन्जिङ पनि थियो होला। तर if you look in the positive side, त्यसले चाहिँ how has this made you the Sumi of today? कसरी चाहिँ तपाईँलाई पोजिटिभली इम्प्याक्ट गरेछ?
Actually, staying away from parents always make you strong होइन, किनभने कति कुराहरू you have to handle it by yourself के, कति काइन्ड अफ च्यालेन्जेसहरू you have to handle it by you. अनि I have already to face गरिसकेँ मैले त्यो च्यालेन्जेसहरू ड्युरिङ my त्यो मेरो अस्ट्रेलियाको भिजाको लागि वर्क गर्ने बेला I was working alone on that के, because my parents couldn't come here नि त। Because of that I have to work it all by myself के। त्यो ब्याङ्कको एउटा कागजदेखि लिएर एभ्रिथिङमा I have to work from one place to another place. त्यो स्ट्रगलहरूदेखि लिएर it's not a bad thing. It build in a good way के, एउटा स्ट्रङ वेमा, स्ट्रङ पर्सनमा के। अनि इमोसनली स्ट्रङ पनि बनाउँछ कि if you are obviously staying away from your parents नि, तिम्रो इमोसन्स, अब एउटा मान्छेको इमोसन चाहिँ स्ट्रङ हुँदै जाँदो रहेछ कि। That person doesn't feel like crying or expressing easily नहुनुको रिजन भनेको बच्चैदेखिबाट they are always away from the parents. So expressing कोसँग गर्ने, एक्सप्रेसन पनि हार्ड अनि इमोसन्स, फिलिङ्स सबै स्ट्रङली हार्ड हार्ड हुँदै जान्छ कि। So the person started being a bit arrogant kind of देखिन्छ अरूको अगाडि, but that's not true. That's not true.
That's not true. Absolutely not true. So that person is basically only strong. They're not arrogant.
Yeah.
Okay. So तपाईँको यो सेसनमा चाहिँ what have you learn about yourself? किनभने तपाईँले यो यहाँ आउनुको कारण पनि एउटा सेल्फ एक्सप्लोरेसन भन्दै हुनुहुन्थ्यो। What are some of the things you walking away with यो सेसनबाट?
Actually, like moreoverly, I got to learn, I get to know myself more. नि त यसरी I'm having a conversation with you after days, like I got to know, I got to again त्यो हुन्छ नि कुरा रिकल भयो कि सबै कुराहरू मेरो लागि। त्यो मेरो ड्रिम्सहरू, 10 वर्षपछि म कहाँ हुन्छु, अबको 2021मा म आफूलाई के सजेसन दिन्छु, this kind of thing obviously माइन्डमा स्ट्राइक हुन्छ, oh yeah, I can say this things to myself भनेर कि, because एक्लै बसेर त I won't be saying कि म 2021मा I be saying this kind of things to me भनेर नि त। So obviously this is very fruitful session for me, obviously very fruitful.
Thank you. एक्लै बसेर चाहिँ नभन्नु होला, यो फेरि अलिक उयो पनि हुन्छ होला, एक्लै बसेर इन्टरभ्यू लिन थाल्नु। लास्ट क्वेसन सुमीजी, what would you do if you were invisible for one week?
Wow. I could go anywhere.
मैले यो धेरै डिटेल भन्यो भने फेरि the effect of the question goes away कि। सो the condition is तपाईँ इन्भिजिबल हुनुभयो एक हप्ताको लागि। There are no other conditions.
Wow. I will be spying on the person whom I love. Obviously, I will be spying. I will be definitely spying on the person I love. I will be spying on my favorite persons. I'll be spying, I'll be checking on them like they're on into only me or they're talking to someone else. That's so stupid of me, but yeah. Yeah, in a way, I will be doing that.
Awesome. सबैजनाले नभनौँ तर धेरै जसोले सायद यही नै गर्थ्यो होला, अर्काको मनमा के थियो, के छ मेरो लागि, कसको बारेमा बढी सोध्छ भन्ने चाहिँ I think it's very natural. So Sumiji, first of all चाहिँ thank you so much for coming on this show, for being who you are होइन। तपाईँ एकदम नेचुरली your self हुनुहुन्छ, यो very frank, very easy to talk to, very friendly. त्यो बाहेक पनि यो भेरी वाइज, सायद त्यो एक्लै you have to deal with your life struggles भनिरहनु भएको छ, त्यसले पनि वाइज बना होला। भेरी नाइस सजेसन्स, तपाईँले फेलियरसँग डिल गर्ने तरिका पनि भन्नुभयो, कसरी you deal with भनौँ न तपाईँको सेल्फ टकको बारेमा पनि भन्नुभयो। So lots of nice suggestions जुन चाहिँ हामी सबैजनाले इन्कर्पोरेट गर्न सक्छौँ। मैले तपाईँलाई ह्यान्डओभर गर्नुभन्दा अगाडि चाहिँ I just like to tell my viewers कि our viewers भन्नुपर्छ मैले, सब्सक्राइब गर्नुहोस् ताकि हामी सुमीजीहरू जस्तै इन्सपायरिङ पर्सनालिटिजहरू यहाँ लिएर आउन सकौँ, ताकि हामीले पनि उहाँहरूबाट केही सिक्न सकौँ भनेर। अनि usually we just look at young people as someone who knows less than us, तर युजली उनीहरूसँग चाहिँ they have more knowledge, more भनौँ न एक्सपोजर पनि बढी हुन्छ। अहिले they watch a lot of things, they get information from so many different places. हामीले धेरै कुरा सिक्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो रियलाइजेसन हो। त्यही भएर पनि यो सेसन स्टार्ट गरायो। सो प्लिज सब्सक्राइब, सपोर्ट गर्नु होला। हामीलाई फाइनेन्सियल गेन केही पनि छैन, तर we love talking to inspiring people. त्यति भन्दै सुमीजी, if you still have something to add, please add. अनि it's all up to you, अब कसरी एन्ड गर्ने, कसरी क्लोज गर्ने, बल तपाईँको कोर्टमा छ।
Thank you. Thank you so much.
Most welcome.
Thank you so much for inviting me. I know, first of all, it is so I can explore myself, I can inspire people, and thanks for the viewers who are watching me, who are loving us. And I want कि यसरी नै Coach Mila, if we can support, होइन, A lot of people like me can inspire you people. Okay? A lot of people out there, who love to talk, who love to explore, and who love to inspire people. So I really, really want each and every people to subscribe this channel and त्यसपछि यसरी नै a lot of people यहाँ आएर हामीलाई इन्सपायर गर्नुहोस् होइन। And thank you so much यो मलाई यो ग्रुपमा इन्भाइट गर्नुभएको नबिनाजी अनि ब्याकस्टेज भएको श्रीनाजी सबैलाई चाहिँ I'm very very thankful to them. They were so polite, so good, and that's why I'm so much comfortable in this. Okay, so I want thank each and every person, अनि I just want say thank you to my viewers, everyone, and always keep supporting, loving, and be happy. Thank you. Bye bye.
Okay, bye.
नेपालमा सर्वाधिक Download गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।